कृषिमा यान्त्रिकरणको अवलम्बन, कृषि कार्यमा परिवर्तन भन्ने मूल नाराका साथ आयोजना हुन गइरहेको नेपालकै पहिलो प्रादेशिक कृषि यन्त्र र प्रविधि सम्बन्धी बृहत प्रदर्शनीमा सहभागी बनौँ। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा। मिति यही पौष 20 देखि 22 गतेसम्म। समय बिहान 10 देखि 5 बजेसम्म। आउनुहोस्, नेपालकै ठुलो र पहिलो प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनीमा सहभागी बनौँ। नवीनतम कृषि प्रविधि, कृषि औजार एवं उपकरण सम्बन्धी परामर्श लिने अवसरको फाइदा उठाउँ। आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र, कृषि विकास निर्देशनालय, गण्डकी प्रदेश, पोखरा, पोखरा महानगरपालिका। प्रवर्धक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। सहयोगी संस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना। प्रवेश निशुल्क।
राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम कृषि यान्त्रिकरण प्रदर्शनी मेला 2080 विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया लगायत विभिन्न चारवटा संस्थाले चाहिँ संयुक्त रूपमा यही पौष 20 गतेदेखि 22 गतेसम्म चाहिँ पहिलो पटक प्रादेशिक कृषि यन्त्र प्रदर्शनी मेला पोखरामा आयोजना गर्दैछ। आज हामी मेलाको समग्र तयारी अवस्था के छ, मेलामा कस्ता कस्ता प्रविधिहरू आउँछन् भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामियाका महासचिव एवं G7 agriculture प्रणालीका प्रबन्ध निर्देशक अर्जुन लुइटेल। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो महासचिव, यहाँहरूको नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया लगायत विभिन्न चारवटा संस्थाले संयुक्त रूपमा यहाँहरूले पहिलो पटक इतिहासमै प्रादेशिक मेला गर्दै हुनुहुन्छ पोखरामा। मेलाको लगभग तपाईँहरूको तयार अवस्था, तयारी अवस्थाहरू के के छन् र त्यहाँ किसानले कस्ता कस्ता नयाँ यन्त्र प्रविधि आउँछ भनेर एउटा वेट पनि छ, यसको बारेमा चाहिँ जानकारी गराउनु पहिला।
धन्यवाद। र यसमा चाहिँ आयोजकको रूपमा चाहिँ नेपाल सरकार कृषि पूर्वाधार विकास तथा यान्त्रिकरण प्रवर्धन केन्द्र हरिहर भवन, त्यसै गरेर गण्डकी प्रदेश कृषि विकास निर्देशनालय मालेपाटन पोखरा, पोखरा महानगरपालिका कास्की र नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घको संयुक्त आयोजनामा चाहिँ यो प्रदर्शनी सुरुवात हुन गइरहेको छ। र यसको प्रवर्धनको रूपमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ भने हामीसँग सहयोगी संस्थाहरू पनि हुनुहुन्छ। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य तथा पोषण सुधार आयोजना, त्यसै गरी ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना पनि हाम्रो सहयोगी संस्थाको रूपमा हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्र पनि हाम्रो सहयोगी संस्थामा हुनुहुन्छ भने अझै केही संस्थाहरू चाहिँ हामीसँग लगतै जोडिँदै हुनुहुन्छ। र हामी यसरी यो आउँदो पुस 20 देखि 22 गतेसम्म यो प्रदर्शन गर्न गइराखेका छौँ। र यसको सन्दर्भमा चाहिँ हामी करिब व्यवसायी सङ्घको तर्फबाट र आयोजकहरूको तर्फबाट हामीले 80% यसको तयारी सम्पन्न गरिसकेका छौँ। र अब विशेष गरेर धेरैभन्दा धेरै किसानहरू र नीति निर्माताहरू र नेपाल सरकारका प्रतिनिधिहरू, अनुसन्धानकर्ताहरू, विद्यार्थी लगायतका चाहिँ प्राङ्गिक क्षेत्रका व्यक्तित्वहरू र कृषकसँग सम्बन्ध सरोकार राख्ने विभिन्न निकायहरूलाई हामीले उपस्थित गराउने उद्देश्यले पूर्ण रूपमा चाहिँ प्रचार प्रसारमा अहिले हामी जुटेको अवस्था छ।
जस्तो तपाईँहरूले मेला त धेरै लामो समयदेखि गर्नुभएको छ, खास गरी नामियाले चाहिँ 5-7 वर्षदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय हुँदै अहिले तपाईँहरू प्रादेशिक मेलामा हुनुहुन्छ। के छ यो पोखरामा हुने मेलामा चाहिँ कति स्टलहरू रहने, त्यस्ता कस्ता कस्ता त्यहाँ यन्त्र प्रविधिहरू आउने अथवा त्यहाँ आउने किसानले नयाँ के पाउने भन्ने छ नि त, के छ यसमा चाहिँ?
सर्वप्रथम त म थोरै 1 मिनट समय लिन चाहन्छु तपाईँसँग। अब नेपालको आधुनिक कृषिको कुरा गर्दा आधुनिक कृषिको चाहिँ कृषिमा अझै पनि हाम्रा कृषकहरू अनभिज्ञ भएको कारणले गर्दा अझै पनि हाम्रो किसानहरू परम्परागत र निर्वाहमुखी कृषि गर्न बाध्य छन्, त्यसैमा आश्रित भइरहेको अवस्था छ, जसले गर्दाखेरि उत्पादन वृद्धि हुन सकेको छैन, नाफा हुन सकेको छैन। यसैको प्रतिफलस्वरूप हाम्रा युवाहरू, हाम्रा पुर्खाहरूले गरिराखेको कर्म छाडेर अहिले चाहिँ गैर कृषिमा आबद्ध हुनको लागि सहर अथवा विदेशमा चाहिँ पलायन भएको अवस्था छ। अहिले गाउँघरमा हेर्ने हो भने कृषि कर्म गर्ने भनेको वृद्ध र महिलाहरू बाहेक अरू भेट्न चाहिँ हामीलाई गाह्रो हुन्छ। यो अवस्थालाई परिवर्तन गर्नुपर्छ हामीले। यो अवस्थालाई परिवर्तन गर्नको लागि चाहिँ अहिलेको युवा जनशक्तिलाई आकर्षण गर्दै हाम्रो कृषिमा चाहिँ उत्पादनमूलक, नाफामूलक र एकदमै आत्मसन्तुष्टि हुने खालको चाहिँ हामी कार्यक्रमहरू ल्याउनुपर्छ। यो सन्दर्भमा चाहिँ यो हुने भनेको चाहिँ अब यान्त्रिकरण र आधुनिकरणले नै हो। हुन त यो सन्दर्भमा चाहिँ नेपाल सरकारले 2071 सालमा यान्त्रिकरण प्रवर्धन नीति स्वीकृत गरेर लागू पनि गरिराखेको छ। किसानहरूको बिचमा चाहिँ यो कार्यक्रमहरूको रूपमा गएको पनि छ। तर पनि अझै परिष्कृत गर्दै लान हामीलाई आवश्यकता छ। यो परिमाणस्वरूप हामीले यान्त्रिकरण र प्रविधि क्षेत्रमा विभिन्न नवीनतम प्रविधिहरूको क्षेत्रमा चाहिँ जानकारी दिने उद्देश्यले हामी 2071 सालमा चाहिँ नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घको स्थापना भएको हो। र वास्तवमा भन्ने हो भने नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घको स्थापना पनि 2070 सालमा नेपाल सरकारबाट आयोजना गरिएको प्रथम राष्ट्रिय स्तरको कृषि यान्त्रिकरण प्रदर्शनीबाट विभिन्न विज्ञहरूले, त्यो किसिमको व्यवसाय विज्ञ अनुसन्धानकर्ताहरूले त्यो महसुस गरिसके पछाडि हाम्रो यस सङ्घको त्यो मितिदेखि स्थापना भएको र त्यो बेलादेखि हामी हालसम्म आउँदाखेरि राष्ट्रिय स्तरका 5वटा यान्त्रिकरण प्रदर्शन या यान्त्रिकरण सम्बन्धी प्रदर्शनी गरिसकेका छौँ भने 2073 सालमा चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरको यान्त्रिकरण प्रदर्शनी पनि हामी सम्पन्न गरेका छौँ। र यो सन्दर्भमा जुन यो विगतमा गरेका हाम्रा यान्त्रिकरणका प्रदर्शनीहरूबाट जुन हामीले परिणाम पायौँ, जसको प्रतिफल नेपालको कृषिमा यान्त्रिकरणमा जुन परिवर्तन भयो, त्यसले गर्दाखेरि यो चिजलाई अझै पनि तल्लो स्तरमा बसेर काम गर्ने हाम्रा कृषकहरूको पहुँचसम्म चाहिँ हाम्रा प्रविधिहरू जुन हामी देश विदेशमा उत्पादन भएका प्रविधिहरूलाई पुर्याउनुपर्छ भन्ने उद्देश्यले यो पहिलोचोटि चाहिँ हामी गण्डकी प्रदेशमा आयोजना गरिएको हो। यसमा चाहिँ खास गरेर करिब 10वटा भन्दा बढी देशमा उत्पादन भएका उत्पादित कृषि यन्त्र उपकरणहरू, मल बिउ लगायत नेपालमा उत्पादन भएका विभिन्न प्रविधिहरू चाहिँ यो प्रदर्शनीमा हामी चाहिँ त्यहाँ सो गर्छौँ। र जसले गर्दाखेरि किसानहरूले जुन युट्युबमा देख्नुभएका, अधुरो रूपमा बुझ्नुभएका यन्त्रको विषयमा चाहिँ प्रत्यक्ष देख्न नपाउनु भएको चिजहरूलाई उहाँहरूले प्रत्यक्ष महसुस गर्न पाउनुहुन्छ।
प्रत्यक्ष हेरे हुन्छ गएर आफै।
यो एउटा सङ्गम पनि हो जहाँ किसान, नीति निर्माता, व्यवसायीहरूले आफ्नो ज्ञान सिपलाई त्यहाँ प्रदर्शन गर्न सक्नुहुन्छ, व्यवसायीहरूले पनि आफ्नो सामान प्रदर्शन गर्न सक्नुहुन्छ र किसानहरू, नीति निर्माताहरूले पनि त्यो एउटै थलोमा चाहिँ ज्ञानलाई कृषि सम्बन्धीका विभिन्न यान्त्रिकरणका आधुनिकरण सम्बन्धी प्रविधिहरूलाई चाहिँ उहाँहरूले सेयर गर्न सक्नुहुन्छ। त्यो एउटा सङ्गम स्थल पनि हो।
जस्तो अर्जुन तपाईँले यहाँ अहिले पछिल्लो समय जुन जनशक्ति हाम्रो वैदेशिक रोजगारमा जुन बाहिर गइरहेको छ र यहाँहरूले गर्ने अहिले मेला र यो यन्त्र प्रविधिको आवश्यकता पनि अझै यसको बढिरहेछ अहिले।
हजुर हजुर, एकदमै एकदमै। अब कृषिमा यान्त्रिकरण र प्रविधिको विकल्प छैन। हामी धेरै पछाडि छौँ। हामी वास्तवमा भन्ने हो भने यो सुरुवाती चरणमा हामी नेपालमा जति गर्दैछौँ यो सुरुवाती चरण हो। विश्व धेरै अगाडि पुगिसकेको छ, डिजिटलाइजेसन भइसकेको छ एग्रिकल्चरमा पनि। हामी भर्खरै कृषि यन्त्र औजार उपकरणहरूको चाहिँ हामी जानकारी दिँदैछौँ किसानहरूलाई। यो नेपाल सरकार र नीति निर्माताहरूले पनि एकदमै बुझ्न जरुरी छ। हामी समृद्धिको लागि, कृषि विकासको लागि चाहिँ हामी जति सम्भव जति सक्दो चाहिँ हामी यन्त्र उपकरणहरूको प्रयोग गर्नै पर्छ र उत्पादन वृद्धि गर्नको लागि, उत्पादकत्व बढाउनको लागि को मेन आधार भनेको यान्त्रिकरण नै हो। त्यसले गर्दाखेरि हामी हाम्रो किसान समक्ष यान्त्रिकरण र प्रविधिलाई पुर्याउने मात्रै होइन कि यसको प्रयोगका ज्ञानहरू पनि हामीले दिन आवश्यक हुन्छ। त्यो चाहिँ प्रदर्शनी मार्फत हाम्रा किसानहरूले एउटै थलोमा पाउन सक्छ।
जस्तो भूगोल सुहाउँदो अथवा किसान मैत्री अथवा महिला मैत्री अझ भनौँ, त्यो किसिमको तपाईँहरूको प्रविधि जोड दिनु भएको छ, त्यो किसिमको हेर्न पाइन्छ मेलामा।
एकदमै हामीले अहिले खास गरेर यो प्रदेश स्तरीय हाम्रो यान्त्रिकरण मेला भएको कारणले गर्दाखेरि हाम्रो विशेष जोड प्रदेश स्तरमा हाम्रो तपाईँले भन्नुभयो जस्तै भौगोलिक विविधता अनुसार हाम्रा पनि विभिन्न बालीहरू उत्पादन हुन्छ।
हिमालदेखि तराईसम्म जाँदा अलग अलग हुन्छ र भौगोलिक बनावट अनुसार पनि सबै यन्त्र उपकरणहरू हामी सबै ठाउँमा लगेर प्रयोगमा ल्याउन सक्दैनौँ। तर यो मेलाको हाम्रो उद्देश्य भनेको विशेष गरेर त्यो क्षेत्रमा त्यो क्षेत्रको भौगोलिक बनावट अनुसार प्रयोगमा ल्याउन सक्ने यन्त्र उपकरणहरू राख्नको लागि हाम्रा जति पनि एक्जिबिटरहरूले भाग लिँदै हुनुहुन्छ उहाँहरूलाई यो सम्बन्धमा हामी विशेष त फोकस गरेका छौँ। र खास गरेर हिमाली क्षेत्रमा उत्पादन हुने फ्रुट सम्बन्धी, फलफुल सम्बन्धी, फलफुलमा प्रयोग हुने यन्त्र उपकरणहरू प्रविधिहरू चाहिँ हामीले त्यो उसमा सो गर्छौँ। त्यसै गरेर चाहिँ पहाडी बेल्टमा चाहिँ प्रयोग गर्न सक्ने विभिन्न यन्त्र उपकरणहरू र यन्त्र उपकरण हामीले चाहिँ यो प्रदर्शनीमा खास गरेर हाम्रा किसानहरूले बिउदेखि लिएर प्रशोधनसम्मका विभिन्न यन्त्र उपकरणहरू देख्न पाउनुहुन्छ। बिउ बिजन, त्यसपछि मलखाद सम्बन्धीका विभिन्न यन्त्र उपकरणहरू, मलहरू, त्यसपछि प्रविधिहरू जस्तो यन्त्र र प्रविधिहरू, त्यसपछि गएर प्रशोधनका सामानहरू र समग्र एउटा चाहिँ त्यो कृषि यान्त्रिकरण र प्रविधिभित्र आधुनिकीकरणको निम्ति चाहिने कुराहरू चाहिँ यो प्रदर्शनीमा देख्न पाउनुहुन्छ। र यो प्रदर्शनीमा हामीले करिब 42वटा स्टल चाहिँ हामीले राखेका थियौँ र त्यो थप भइसकेपछि, त्यो 42 स्टल बुक भइसकेपछि फेरि अहिले हामीले बढाएर 50वटा जति स्टल बनाइसकेका छौँ। सम्भवतः हाम्रो 50वटा जति स्टलहरू त्यहाँ रहनुहुन्छ। र मैले अघि पनि भने यहाँ करिब 10वटा जति देशमा उत्पादन भएका र नेपालमै उत्पादन भएका यन्त्र उपकरणहरू हाम्रा किसानहरू जो त्यहाँ चाहिँ प्रदर्शन हेर्न आउनुहुने विभिन्न व्यक्तित्वहरूले चाहिँ त्यो देख्न पाउनुहुन्छ। र करिब हाम्रो अहिलेको आकलन अनुसार 50,000 भन्दा बढी भिजिटरहरूले त्यो भिजिट गर्ने हामीले अनुमान गरेका छौँ, जसको लागि चाहिँ हामी सम्पूर्ण गण्डकी प्रदेश अन्तर्गतका सम्पूर्ण पालिकाहरूमा हामी पत्रचार गरिराखेका छौँ। त्यसै गरेर कृषि विकास निर्देशनालय अन्तर्गतका विभिन्न कार्यालयहरू र कृषिसँग सम्बन्धित सङ्घका, प्रदेशका र स्थानीय लेभलका सबै देशभरिका पालिकाहरूमा हामीले चाहिँ यो म्यासेज छोडेका छौँ। यो एउटा चाहिँ अवसर हो। यो अवसरलाई चाहिँ हामीले किन पनि म अवसर भन्छु भन्दाखेरि विभिन्न हाम्रा किसानहरूले कुनै एउटा कम्पनीका कुनै एक दुईटा सामानहरू मात्रै देखिरहनु भएको थियो भने त्यहाँ चाहिँ विभिन्न कम्पनीका, त्यो पनि 10वटा भन्दा बढी देशमा उत्पादन भएका चिजहरूलाई हाम्रा किसानहरूले देख्न, बुझ्न र त्यसको चाहिँ व्यवहारिक चाहिँ पाटोलाई पनि बुझ्न पाउने हुँदा यो अवसरको रूपमा चाहिँ सबै कृषक दाजुभाइ दिदीबहिनीहरू ले सदुपयोग गरिदिनुहोस् भन्न म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यो प्रदर्शनमा खास गरेर हाम्रा नीति निर्माताहरू, हाम्रा प्रतिनिधिज्यूहरू, जो हाम्रा अनुसन्धानकर्ताहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि उपस्थित भएर यसलाई चाहिँ अझै कसरी परिष्कृत गराउन सकिन्छ, यो भौगोलिक बनावट अनुसारका यन्त्र उपकरणहरू अहिले कति प्रयोग भइरहेका छन् र यसलाई अझै कति परिष्कृत गरेर चाहिँ हामी व्यावसायिक रूपमा चाहिँ लैजान सक्छौँ भन्ने कुरा बुझ्नको लागि चाहिँ यो अवसर भएको भएर यो अवसरलाई सबैजनाले सदुपयोग गर्नुहोस् पनि म भन्न चाहन्छु।
हस् त हजुर सर, आजको हाम्रो लगभग समय पनि सकेको छ। हामी अन्य विषयमा फेरि पनि कुराकानी गर्नेछौँ। आज अलिकति हामी यान्त्रिकरण विशेषमा केन्द्रित भएको हुनाले यहाँले जुन आफ्नो समय दिनुभयो, समग्र मेलाको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पवन सर र समग्र किसान टेलिभिजन परिवारलाई।
कृषिमा यान्त्रिकरणको अवलम्बन, कृषि कार्यमा परिवर्तन भन्ने मूल नाराका साथ आयोजना हुन गइरहेको नेपालकै पहिलो प्रादेशिक कृषि यन्त्र र प्रविधि सम्बन्धी बृहत प्रदर्शनीमा सहभागी बनौँ। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा। मिति यही पौष 20 देखि 22 गतेसम्म। समय बिहान 10 देखि 5 बजेसम्म। आउनुहोस्, नेपालकै ठुलो र पहिलो प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनीमा सहभागी बनौँ। नवीनतम कृषि प्रविधि, कृषि औजार एवं उपकरण सम्बन्धी परामर्श लिने अवसरको फाइदा उठाउँ। आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र, कृषि विकास निर्देशनालय, गण्डकी प्रदेश, पोखरा, पोखरा महानगरपालिका। प्रवर्धक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। सहयोगी संस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना। प्रवेश निशुल्क।